हेलो एभ्रिवान, पाठक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई कार्यक्रममा स्वागत छ। आजको यो भिडियो चाहिँ निकै इन्ट्रेस्टिङ, रमाइलो, हेल्पफुल हुन गइरहेछ, किनभनेदेखि युट्युबदेखि वाक्क दिक्क प्याक्क लाग्ने साथीहरूलाई अथवा युट्युब भिडियो क्रिएटरहरूलाई युट्युबको कुनै बेस्ट अल्टरनेटिभ भयो भने हुन्थ्यो जस्तो कोही साथीहरूलाई लागेको छ भने युट्युबको बेस्ट अल्टरनेटिभ चाहिँ आइसकेको छ। अब हामीले लाइक गर्न, कमेन्ट गर्नलाई, सेयर गर्न, फोटो सेयर गर्न, गर्लफ्रेन्डसँग च्याट गर्न, बोयफ्रेन्डसँग च्याट गर्नको लागि मात्रै फेसबुक प्रयोग गर्ने जमाना गए। अब भने पैसा कमाउनु, भिडियो हालेर पैसा कमाउनको लागि फेसबुक चलाउने जमाना आउँदैछ। त्यसैले बी रेडी, हामी तयार भएर बस्नुपर्छ। म यही कुरा यो भिडियोमा जानकारी दिनेछु, त्यही भएर यो भिडियो पुरा हेर्नुहोला। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो भिडियोभन्दा तल रातो सब्सक्राइब बटन छ, त्यहाँ सब्सक्राइब बटनमा थिचिदिनुहोस्। अनि सब्सक्राइब बटन भन्दा उता बेल आइकन पनि छ, बेल आइकन पनि थिच्नुहोस्, किनभने हामीले यस्तै इन्ट्रेस्टिङ रमाइलो कन्टेन्ट अपलोड गर्ने बित्तिकै तपाईँलाई ट्रिङ्ग नोटिफिकेसन आउँछ अनि तपाईँले हाम्रो भिडियो छिटोभन्दा छिटो हेर्न सक्नुहुन्छ र इन्फर्मेसन लिन सक्नुहुन्छ। र आजको भिडियो सुरु गरौँ। यो आजको खास कन्टेन्ट के छ भन्दाखेरि फेसबुकले चाहिँ फेसबुक वाच भन्ने प्रोग्राम चाहिँ लन्च गरिसकेको छ अफिसियली नै। यो फेसबुकले केही समय पहिले आर्टिकललाई मोनिटाइज गर्ने फिचर त दिइसकेको छ। धेरै साथीहरूले फेसबुक इन्स्टाट आर्टिकलबाट पनि केही मोनिटाइजेसनहरू गरिराख्नु भएको होला, केही इन्कम गरिराख्नु भएको होला। यसको फेसबुक इन्स्टाट आर्टिकलको विषयमा पनि धेरै भिडियोहरू बनिसकेका छन्, तपाईँलाई थाहा छैन भने त्यसमा गएर हेर्न सकिन्छ। फेसबुक इन्स्टाट आर्टिकलबाट चाहिँ तपाईँहरूले आफ्नो ब्लगको चाहिँ आफूलाई आर्टिकलहरू लेख्नुहुन्छ कतै ब्लगमा भने तपाईँले मोनिटाइज गर्नु सक्नुहुन्छ। तर यसमा भने चाहिँ फेसबुकमा भिडियो हालेर तपाईँले भिडियो मोनिटाइज गर्न सक्ने फिचर चाहिँ फेसबुकले आजबाट लन्च गरिसकेको छ, सेप्टेम्बरदेखि लन्च गरिसकेको छ। योभन्दा अगाडि 4-5 वटा कन्ट्रीमा यिनीहरूले टेस्ट गरिराखेको थियो। अहिले भने ग्लोबली लन्च भइसकेको छ, तर पनि अझै इन्डिया, नेपाल लगायत विभिन्न देशमा अहिले नै फिचर चाहिँ अभाइलेबल छैन, तर छिटै नै यो फिचरहरू अभाइलेबल हुन्छ। त्यही भएको कारणले युट्युबमा तपाईँहरूलाई अल्छी लागिरहेछ अथवा युट्युबको बेस्ट अल्टरनेटिभ खोजिरहनु भएको छ भने यही हो बेस्ट अल्टरनेटिभ। फेसबुक चाहिँ फेसबुक वाच नै हो बेस्ट अल्टरनेटिभ। र यो फेसबुकको यो पेज छ, यसमा चाहिँ यो ब्लग छ, यसमा ब्लगमा उनीहरूले भनिसकेको छ। यसको लागि चाहिँ तपाईँहरूसँग फेसबुकको पेज हुनुपर्छ, एउटा फेसबुकको पेज आवश्यक छ। तपाईँहरूले बनाउनु भएको छैन भने, फेसबुक पेज छैन भने फेसबुक पेज बनाइहाल्नुहोस्। फेसबुक पेज कसरी बनाउने भन्ने विभिन्न भिडियो छ, आउँदैन भने त्यता हेर्न सक्नुहुन्छ। नभए फेसबुक चलाउन धेरैलाई आउँछ, पेज पनि धेरैलाई बनाउन आउँछ, तर नबनाएको मात्रै हुन्। बनाउनु पर्छ, किनभने अब तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ भिडियो हालेर। त्यही भएर फेसबुक चाहिँ अब फेसबुक पेज बनाउनुहोस्, फेसबुक पेज चाहिँ चलाउनुहोस्। आफ्नो प्रोफाइलमा पोस्ट गर्ने होइन, फेसबुक पेजमा पोस्ट गरेर अडियन्सहरू इङ्गेज गर्नु, त्यताबाट गर्न सकिन्छ। र यसमा मेन दुई तिनवटा कुराहरू हामीले कन्सिडर गर्नुपर्छ यो फेसबुक पेज, फेसबुक वाचको प्लेटफर्मको लागि। यसमा चाहिँ के भन्दाखेरि एलिजिबिलिटी क्राइटेरिया, तपाईँको पेज चाहिँ के के भयो भने मोनिटाइजेसन हुनसक्छ त। मेन कुरा भनेको तपाईँको फेसबुक पेजमा 3 मिनटभन्दा लामो भिडियो हुनु पर्यो, मिनिमम 3 मिनटको भिडियो हुनु पर्यो, अनि 3 मिनटको भिडियोहरू हुनु पर्यो। त्यसपछि 30,000 मिनट, तपाईँको 30,000 भ्यू हुनु पर्यो भिडियोमा। अनि त्यो भिडियोहरू चाहिँ 30,000 भ्यू भएको भिडियोहरू चाहिँ 1 मिनटसम्म हेरेको हुनु पर्यो। यसको मतलब 30,000 मिनट चाहिँ वाच टाइम हुनु पर्यो क्या तपाईँको भिडियोमा। अनि अर्को भनेको चाहिँ 10,000 फेसबुक फलोवर्स, 10,000 फेसबुक फलोवर हुनु पर्यो तपाईँको पेजमा चाहिँ, तपाईँको पेजमा 10,000 लाइक हुनु पर्यो विदिन 60 डेज है। 2 महिनाभित्र 10,000 भ्यू हुनुपर्छ तपाईँको पेजमा। यो क्राइटेरिया छ। अनि यसमा कता कता अभाइलेबल छ अहिले भन्दाखेरि युएस, युके, आयरल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलियामा एडहरू अभाइलेबल छ। अनि अब सेप्टेम्बरदेखि चाहिँ अर्जेन्टिना, बेल्जियम विभिन्न कन्ट्रीमा चाहिँ अभाइलेबल छ, तर अहिले इन्डियामा पनि अभाइलेबल छैन, नेपालमा पनि अभाइलेबल छैन। यो छिट्टै नै अरू कन्ट्रीमा पनि अभाइलेबल हुनेछ। अनि यो चाहिँ जुन ल्याङ्ग्वेजमा भए पनि केही फरक पर्दैन, इङ्ग्लिसमा बनाउनुहोस्, नेपालीमा बनाउनुहोस्, हिन्दीमा बनाउनुहोस्, नेवारीमा बनाउनुहोस्, जुनसुकै भाषामा बनाउँदाखेरि पनि समस्या भएन, त्यसरी बनाउन सक्नुहुन्छ। अनि अर्को मोनिटाइजेसन एलिजिबिलिटी तपाईँले चेक गर्न सक्नुहुन्छ, check their eligibility and get started here. तपाईँसँग पेजहरू छ भने त्यसको क्राइटेरिया पुगेको छ कि छैन भनेर यसमा यो पोस्टको लिङ्कमा पनि छ एउटा चेक गर्नुको लागि त्यसमा गएर तपाईँ त्यो क्लिक लिङ्कमा गएर चेक गर्न सक्नुहुन्छ। अनि त्यसमा चेक गरिसके पछाडि यो आउँछ, यो पेज आउँछ। अनि यसमा सेलेब टक भन्ने पेजको एउटामा हरियो आएको छ, 10,000 फलोवर्समा 2% पुग्यो भनिरहेको छ। यस्तो पेजहरू छ। यसरी तपाईँहरूले चेक गर्नुहुन्छ कता कता चाहिँ क्राइटेरिया पुग्यो, कता कता क्राइटेरिया पुगेन भनेर चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो पेजको क्राइटेरिया चेक गर्न सक्नुहुन्छ। र युट्युबको अहिले पोलिसीहरू एकदम स्ट्रिक्ट भइरहेको बेलामा फेसबुकले यस्तो फिचरहरू ल्याउनु क्रिएटरहरूको लागि निकै हेल्पफुल पनि हुनसक्छ। अनि यसमा अब तपाईँहरूले फेसबुक पेज बनाउनु भएको छैन भने बनाइहाल्नुहोस्। अनि अनावश्यक प्रोफाइलमा लेखेर च्याट गरेर कमेन्ट गरेर सेयर गरेर बस्नुभन्दा फेसबुक पेज बनाउनुहोस्। अनि पेजबाट इन्स्ट्यान्ट आर्टिकल्सको लागि पनि अप्लाई गर्न सकिन्छ। अनि तपाईँले यो फेसबुक वाचको क्राइटेरिया पनि पुऱ्याउनु भयो भने तपाईँहरूले गर्न सकिन्छ। अब यसमा के भनेको चाहिँ criteria 1 minute views for 3 minute videos in last 60 days, दुई महिनाभित्र 30,000 वाच टाइम हुनु पऱ्यो। 30,000 वाच टाइम भनेको 1 मिनट, तपाईँले 3 मिनटभन्दा लामो भिडियो हाल्नुपर्छ। अनि 3 मिनटभन्दा लामो भिडियोमा चाहिँ 30,000 पटक त्यो भिडियो हेरेको हुनुपर्छ। अनि 30,000 पटक हेर्दाखेरि एटलिस्ट 1 मिनट त्यो भिडियो हेरेको हुनुपर्छ। 30,000 पटक हेर्दा 1 मिनट त्यो भिडियोको हेरेको हुनुपर्छ। त्यही भएर 30,000 मिनट वाच टाइम चाहिँ हुनुपर्छ 2 महिनाभित्र, अनि मात्रै तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। तपाईँको फेसबुक पेजहरू अलरेडी छ भने त्यसमा भिडियोहरू हाल्दै गर्नुहोस्, अनि त्यसलाई सेयर गर्नुहोस्, बुस्ट गर्नुहोस्, इङ्गेज गर्नुहोस् अडियन्सहरूलाई। अनि तपाईँहरूले यो क्राइटेरिया मिट गर्न सक्नुहुन्छ। अनि फेसबुक वाचबाट मोनिटाइजेसन गर्न सक्नुहुन्छ। क्रिएटरहरूलाई निकै हेल्पफुल हुनसक्छ यो। त्यही भएर अहिले नै चाहिँ नेपालमा अभाइलेबल छैन यो फेसबुक वाच एलिजिबल छैन अहिले नै, तर छिट्टै नै यो अभाइलेबल हुनेछ अल ओभर the world. त्यही भएर हामीले चाहिँ तयारी गरिराख्नुपर्छ। त्यही भएर है त यो भिडियो त्यति इन्फर्मेसनको लागि थियो। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोभन्दा तल रेड सब्सक्राइब बटन छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्। अनि बेल आइकन पनि छ, बेल आइकनलाई पनि थिचिदिनुहोस्, किनभने अर्को यस्तै इन्ट्रेस्टिङ अपडेट मैले हाल्दाखेरि ट्रिङ्ग नोटिफिकेसन आउँछ अनि तपाईँले छिटै हेर्न पाउनुहुन्छ क्या, नत्र फेरि छुट्नुभयो भने त फेरि छुट्यो नि त होइन। त्यही भएर सब्सक्राइब पनि गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस् अनि प्रविधिको सही सदुपयोग गर्नुहोस्, किनभने टेक्नोलोजी प्रविधि चाहिँ अझै पनि मान्छेहरूले चलाउन पाएको छैनन्, हामीले चलाउन पाइरहेछौँ। त्यही भएर चलाउने जतिले चाहिँ सही सदुपयोग गरौँ है त। Thank you.